आज चाहिँ म बनाउँदैछु कोदोको एकदमै सफ्ट अनि नरम रोटी, जो चाहिँ गाउँको रोटीको तुलनामा चाहिँ कोदोमा चाहिँ धेरै मात्रामा अथवा प्रशस्त मात्रामा चाहिँ क्याल्सियम भएको हुनाले गर्दाखेरि यो चाहिँ हाम्रो हड्डीहरूको लागि एकदमै लाभदायक हो। अनि सुगरको बिमारी जसलाई हुन्छ उनीहरूको पनि डायबिटिजलाई चाहिँ कन्ट्रोल गर्नुमा धेरै नियन्त्रण गर्छ। अनि जसलाई हेमोग्लोबिनको समस्या हुन्छ, खुनको कमी, उनीहरूलाई पनि यो चाहिँ एकदमै लाभदायक हो। आज चाहिँ मैले कोदोको रोटी बनाएको छु अनि यो रोटी चाहिँ एकदमै सफ्ट अनि नरम बनाएको छु। बनाउने तरिका मैले यहाँनिर भिडियोमा देखाएको छु। मैले यहाँनिर 1 कप कोदोको पिठोलाई लिएको छु र कराईमा पानी बसाएँ। पानी उम्लिनु थालेपछि चाहिँ आधी चम्ची घिउ र नुन हालेको छु। अलिकति तातो पानीलाई चाहिँ निकालेर साइडमा पनि मैले राखेको छु। पानी उम्लिनु थालेपछि यसलाई यसरी मिक्स गरेर अब चाहिँ आगोको फ्लेमलाई मैले लो गरेँ र कोदोको पिठो हाल्दै चाहिँ अर्को हातले मैले यसरी अथवा पन्युले चलाउँदैछु। पानी एक्स्ट्रा तातो पानी राखेको कारण चाहिँ यसरी बिचमा चाहिन्छ। एकैचोटि पानी हाल्दा चाहिँ फेरि पानी बेसी पनि हुनसक्छ, त्यही भएर अब यो स्टेजमा चाहिँ मैले आगोलाई निभाइसकेको छु। यसलाई मजाले मिक्स गरेर चाहिँ यहाँनिर 2-3 मिनटको लागि मैले यत्तिकै छोडेँ। त्यसपछि चाहिँ मैले यसलाई यहाँनिर चपिङ बोर्डमा चाहिँ राखेको छु। मलाई यसमा चाहिँ सजिलो हुन्छ, त्यही भएर। अब हात लाउनु सक्ने खालको तातो भएपछि चाहिँ यसलाई यहाँनिर यसरी हामी जब गाउँको आटाको रोटी बनाउँदाखेरि आटा मुछ्छौँ त्यही प्रकारले मैले यसलाई मुसेँ। अब चाहिँ मैले यहाँनिर 4वटा डल्ला बनाएँ र यसरी एक एकवटा डल्ला लिएर चाहिँ अब गाउँको होइन कोदोकै पिठो चाहिँ माथिबाट हल्का लगाएर यसलाई मैले यसरी बेलेको छु। अनि यसलाई बेल्दाखेरि चाहिँ हल्का हातले बिस्तारै बिस्तारै बेल्नुपर्छ। कोदोमा चाहिँ ग्लुटेन हुँदैन, त्यही भएर रोटी चाहिँ बेलिँदैन, चुट्टिन्छ। त्यही भएर बिस्तारै बिस्तारै चाहिँ यसलाई यसरी मैले पतला पतला रोटी बेलेको छु। यसरी गाउँको रोटी बेल्दा चाहिँ हामी सजिलैसँगले मजाले बेल्छौँ, यसमा चाहिँ अलिक होसियारीसँगले चाहिँ बेल्नुपर्छ, नत्र भने फाटिहाल्छ। यही प्रकारले मैले सबै रोटीहरू बेलेँ र तावा। अनि अर्को कुरा चाहिँ गाउँको रोटी बनाउँदाखेरि चाहिँ हामी तावा हल्का तातेपछि रोटी हालिदिइहाल्छौँ, तर कोदोको रोटी बनाउँदाखेरि तावालाई चाहिँ मजाले तताउनुपर्छ। तावा जब रन्किन्छ तब चाहिँ मैले यो रोटीलाई यसरी लगाइदिएको हो, किनभने गाउँको रोटीको तुलनामा कोदोको रोटीलाई चाहिँ पाक्नु अलिकति समय लाग्छ। यसरी नै मैले चारैवटा रोटीहरूलाई चाहिँ मजाले फुल्लाइ फुल्लाइकन चाहिँ यसरी पकाएको छु। हामी आमा छोरीको लागि दुई दुईवटाको हिसाबले चाहिँ मैले बनाएको थिएँ। अनि यो कुनै पनि सब्जी चटनीहरूसँग चाहिँ एकदमै टेस्टी हुन्छ। मैले चाहिँ मिक्स सब्जीहरू हालेर अनि अलिकति पनिर हालेर चाहिँ यो सब्जी बनाएको थिएँ। यसरी एकदमै सफ्ट नरम कोदोको रोटी बनाएको थिएँ।